अर्काको बुढी घुमाए जस्तो नगर्नुहोस् होइन, आफ्नो बुढीलाई चुप्पा गर्न नलजाउनुहोस्। बुढीलाई घुमाउँदाखेरि चाहिँ होइन, तपाईँहरू अर्काको बुढी घुमाए चाहिँ नगर्नुहोस् दाइहरू भाइहरू, बुढीलाई हात समात्नुहोस् यार होइन।
आफ्नो बुढीलाई।
ए है, त्यो कुरा पनि कति हुन्छ नि, अब अलिकति कोही मान्छेलाई चाहिँ टची भएको मनपर्छ, कुनै कुनै हस्बेन्डहरू फेरि सँगै हिँड्दाखेरि पनि सँगै नहिँड्ने, अगाडि हिँड्ने, बुढी चाहिँ पछाडि हिँड्ने हुन्छ नि, मलाई चाहिँ त्यो मन पर्दैन। Thank God मेरो बुढा चाहिँ त्यस्तो हुनुहुन्न है, he is touchy person as well.
अनि मलाई चाहिँ के लाग्छ भने अर्काको बुढी घुमाए जस्तो नगर्नुहोस् होइन, आफ्नो बुढीलाई चुप्पा गर्न नलजाउनुहोस् होइन।
उसलाई
तपाईँले पिटेको होइन नि त होइन, यहाँ त पिट्नको लागि पो रुल छ त, के अरे नपिट भनेर पो रुल छ त, चुप्पा नगर त छैन नि
है चुप गर्नु
छैन छैन।
होइन।
हो नि, गुड पोइन्ट।
अनि चुप्पा गर्नुहोस्, हात समातेर हिँड्नुहोस्, आफ्नो बुढीलाई गुड फिल गराउनुहोस्, कहिले कहिले नाच्नुहोस् यार आफ्नो बुढीसँग होइन, कमरमा समातेर नाच्नुहोस्। दाईहरू भाइहरूलाई यो चाहिँ I think केटीहरू त अलिकति रोमान्टिकै हुन्छ जस्तो लाग्छ मलाई। अनि केटीहरूलाई चाहिँ सानो सानो कुराले खुसी दिन्छ जस्तो मलाई लाग्छ।